ल कान्छी साली यहाँ खाम्री गर्दै फर्स्ट।
दामी छ त भेनाले त।
यो अब यो खै हो के भयो कान्छी सालीलाई खुट्टा काट्यो अरे?
ओहो,
आमा यो अनि झालमुरी मलाई त हात धोए कि साली? ल ऊ माथिदेखि पसिरहेको छैन सर्रै पस्न पस्न।
सक्दैन म त पौडी खेल्न आउँदैन।
ल
आम्मामा हिल बगेरहेछ त आज त कराईमा छ त हौ, छ्या यस्तो हुन्छ।
यो अनि त खोला आयो भने चाहिँ पारा खोर्सानी पिसाइ सबै फ्यामिली डल्लै। खाम्रीमा नमस्ते। र आज चाहिँ हामी रोतो खोला आएको छु। नानीहरू सबैजना लिएर ऊ माथि स्विमिङ खेल्दैछ, यहाँनिर कोही लुगा धोएर छ। र आज चाहिँ रोथोक खोलामा यहाँ हेर्नुहोस्, यी पुलबाट तपाईँले चिन्नु भयो होला। अस्तिको भिडियोमा धेरै माया दिनुभएको थियो र आज फेरि आएको छु म फ्यामिलीसँग। सबै नानीहरू छ, सालीहरू पनि छ, कान्छी सालीदेखि गएको डल्लै सालीहरू छ, जुराहरू। र आजको भ्लग चाहिँ तपाईँले इन्जोय गरिदिनुहोस् होला, माया गरिदिनुहोस्। र यस्तै छ हाम्रो गाउँठाउँको भ्लगको, यस्तै हो भिलेज भ्लग, यस्तै हुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा छ। र धेरै माया गरिदिनुहोस् होला, धेरैकोमा पुऱ्याइदिनुहोस् होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, हेर्नुहोस् होला यो भ्लगलाई। रेडी हो भाइ? आम्मामा ल कान्छी साली यहाँ खाम्री गर्दै फर्स्ट, खाम्री गर्दै। ल ल आज चाहिँ फ्यामिली भ्लग हुनेछ। यहाँनिर चाहिँ दुई बिठा दाउरा, यहाँदेखि चामल, के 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 छ यहाँनिर सबै झालमुरीको सामान। अब सबै सामानहरू लोड गरिसक्यो, अब गएर मासु किन्नु छ। मासु त नखाइ त आज हुन्छ है खोला पिकनिकमा। ला दुई टुक्रा बनाएछ, खोइ देखाउनु त। छोड्दे, अर्को किन्नुपर्छ, छोड्दे अर्को किनौँ ल। ल खै देखाउनु त पेम्किन। ल हेर्नु न,
छ्या लाउने एउटा
खोला जाने आज। यहाँ हेर्नु नि।
हेर्नु पर्यो होला हौ।
ल अब जाउँ। हामीसँग सालु पनि छ, सालुको फ्यामिली पनि छ, मेरो सालु दिपेन भाइ। अहिले चाहिँ हामी यतिजना छौँ, जानुपर्छ ल।
म छुइनँ।
ल पेम्किन यहाँ होइन, त्यसो नगर न आज।
स्विमिङ गरेको।
बल्ल सालु आइपुग्नु भयो। ल ल भाइ जाउँ जाउँ खोला। एन्जिला यहाँ हेर्नु, साली साली खै साली, ए खै न सालु, ए ल सालु बढी यता।
उताबाट जाउँ न। पानी ठुलो सिन्टेक्समा। हेलो
अब आज खोला जाने दुईटा गाडी। ए हेलो एडेन, अझै त्यो मैला।
हेलो गर्नु।
ल हेलो। यति दुई गाडी छन्, अब जानुपर्ने। फाइनली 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 आइपुग्यो। खै साली कहिले पस्ने खोलामा?
अहिले म कसो होला
ल पस्नुपर्छ है। आमामा सबै नानीहरू यहाँ छन्। मजा आइरहेछ जुना।
अब।
ला चाबी बिच। यिनीहरू चाहिँ सबै यहाँनिर छ, यहाँ आगो फुक्नेवाला छु। र भाइले चाहिँ अहिले सब्जीको लागि रेडी गर्दैछन्। र यी यहाँ के के छ हाम्रो, यो चाहिँ झालमुरी, झालमुरी खानुपर्ने हो भाइ।
झालमुरी खानु पर्यो भन्छ।
यहाँ झालमुरीको यहाँ छ। र नानीहरू चाहिँ यहाँनिर इन्जोय गर्दैछ। यहाँ यसो हेऱ्यो भने त्यहाँ माथि चाहिँ पुल छ, झुलुङ्गे पुल। यहाँनिर धेरैजना छ आज, एकदमै बेसी मान्छे छ। आम्मामा, ल यो होइन त। ल प्याम्चे मजा आइरहेछ, जान्छु मजा आइरहेछ। अरे नि पाल्दैन। एडेन एडेन स्विमिङ सक्यो?
एडिङको स्विमिङ सक्यो।
ल यहाँ छ एन्जेला, मजा आइरहेछ।
दिदी फ्री फायरमा तरिन्छ।
ऊ एकजना ऊ तल छ लुगा धोएमा बिजी। जान्छु बि
होइन भेना, आज चाहिँ के हो?
आज पिकनिक सब्जी पकाउनु आँटेको बुबु र म यता
खाना पकाउने चाहिँ दुईजना मात्रै?
दुईजना। अब बाउ पार्टी आज भाम पकाउने।
दादा ल्या खेल्नु पाएन तपाईँ त।
खेल्नु पाएन नि हौ आज। पापाहरूको ग्रुप आज
भाउजू खेलिसक्नु भयो? यता
पुरा देख्नुपर्छ नि फेरि।
तपाईँको त थिएछ नि।
ए थियो नि, पेन्सेले भन्दैन पनि पाउँदैन।
भराइमा त
म त
खोलामा आएर चाहिँ झालमुरी खाएन भने चाहिँ पिकनिक नै होइन भन्छ नि होइन भरि। आज चाहिँ झालमुरीको कुक चाहिँ हाम्रो बढी छन्, यहाँनिर हुनुहुन्छन् र यहाँ यी सबैजना कोही खाना पकाउने कोही स्विमिङ खेल्ने। के भयो कान्छी सालीलाई खुट्टा काट्यो अरे?
हजुर
खोइ आचै अलिकति काटेको रहेछ लो दुईजना।
आइया
खै बहिनी कहिले पस्ने खोलामा?
हजुर अब एकछिनबाट होला।
खोलामा कहिले पस्ने? ए ल खै देखाउनु त, मजा आयो खोला खेल्नु?
मजा आयो।
ल ऊ माथिदेखि पसेर आएछ न सर्रै।
सक्दैन पौडी खेल्न आउँदैन।
पस्न पस्न ल पसिहाल्नु न। ल एन्जेला ऊ माथि गएर पस्नु नि। एन्जेला ऊ माथि छ खै पेन्चे ऊ माथि सट्टै पसेर आएछ त उँधो।
कसरी?
सट्टै उँधो लडेर आएछ न।
लडेर?
ल ल अँ अँ ल लडेर आउनु नि अब सट्टै।
म सुत्नु पर्यो।
अँ छिटो सुतेर आउनु नि। ल त्यति नै स्विमिङ खेलेकै हो यो। आइया ल कोही लुगा धुने कोही काम्ने छ यहाँ। लुगा काम्ने स्विमिङ नखेलेर कामेको होइन त हो। झालमुरी पार्टी यहाँ। आमा यो अनि झालमुरी मलाई त हात धोयो कि साली? हात धोयो?
जन्मिँदैन
आमामा अर्ग्यानिक धनियाँ मासु यहाँ छ। के पो भरि यता?
यो खै कुन त के बनाऊ?
चाइनिज मोमो।
मोमो होइन
के हो यहाँ पाक्दैछ। ल अब चाहिँ यहाँ खाजा खाने समय भयो हाम्रो, सबैजना खाजा खाँदैछ, सबै फ्यामिली डल्लै। हाम्रो फ्यामिली चाहिँ यति ठुलो फ्यामिली छ कि हाम्रो चाहिँ। अन्त यहाँ चाहिँ खास पाक्दैछ यो।
होला
अनि त खोला आयो भने चाहिँ पारा खोर्सानी पिसाइ। आम्मामामा यो त घर लाने अरे आउँछ, घर लाने हो।
हो होइन हौ, सब्जीमा हाल्नुपर्छ हौ।
को नजारा चाहिँ यस्तो छ पुलको माथि सिधा मुनिपट्टि चाहिँ खोर्सानी पिस्ने यस्तो छ है। तपाईँहरू आउनुभयो भने चाहिँ देख्नुभयो यहाँ यस्तो छ।
दामी छ त भेनाले त।
यो अब यो खुवाइ हुन्छ, जो जो पौडी खेलाइ हुँदैछ भाइ।
ओहो
अब यो खायो भने चाहिँ नि पावर बढ्छ, अझै एनर्जी बढ्छ होइन, पौडी खेल्ने एनर्जी।
हजुर हजुर हो। ओइ यो त दामी छ नि।
यस्तो छ। ल अहिले भने चाहिँ बल्ल बल्ल फ्राई भयो। यस्तो छ। आमामा यो चाहिँ अब खानुपर्ने हुन्छ। ए हेर्नु त कस्तो भएछ।
हेर मासु त नानीहरूले त खाँदैन त, हाल्दा हुन्छ त। नानीहरू त निकालिदिनु नि उसलाई त।
जाङचुपले खान्छ नि। अँ त्यसै गर्नुपर्छ होला हौ। ल आजको पिकनिकमा चाहिँ के भयो भन्दाखेरि यहाँ के पर्यो?
पानी पर्यो, पानी पर्यो, भात किन हुन्छ?
सुपमा चाहिँ पानीको थोप्ला झर्दैछ। यी पानीको थोप्ला। यी सबैजना यस्तो पानी पर्यो कि आज चाहिँ नि साह्रै बेसी पानी पर्यो। आज हाम्रो यो पिकनिकमा चाहिँ नि पानी पर्यो है।
पानी पर्यो।
होइन लुगा किन फेरेको? पानी पर्छ भिज्छ फेरि। न होइन ऊ यता भिज्यो बहिनी। ऊ नानीहरू यस्तो बिजोग भयो आज चाहिँ नि। यो पिकनिक चाहिँ नि के भयो भयो।
त्यहाँ भिजिसक्यो हामीलाई।
ल अब भात खानुपर्ने सुपमा सुप थपेर। ला आमा पार्टीले त आफ्नो आफ्नो छ त अन्त।
नागार
ल आफ्नो आफ्नो छ त अन्त भाइ।
नागार
आहा
नानीहरूलाई
आम्बो
पानी पर्यो।
पानी
उयो गरौँ है केटाकेटीलाई।
पानी जरीमा यसरी खानुपर्ने
ल्या हौ भित्रै छ त हौ खाना खाइ पनि गाडीमै।
के कस्तो बिजोग भएको पानी परेर अन्त। ए दुईजना मान्छे खाली हो, यस्तो यस्तो छैन।
मेरो खुट्टा बनिएको देखाउँदैन।
ला न भाइ खाने मामाले खाना।
खुट्टा बनेको त देखाउँदैन खालि।
आ कता बेसी भयो यो त, बढ्दो उमेर साह्रो पर्छ यो।
बढ्दो पनि खान्छु भेना। अबै होइन बढ्छ अलिक बढ्छ।
लु भयो भयो
एक्सक्युज मी, मेरो खुट्टा देखा यहाँ।
के भयो?
खुट्टा बनिएको
ला कहाँ
अघि म यहाँ सुल्केर गएँ नि त। यहाँ
साली मै नि गाडीमै खुवाइछ त अन्त खाना त।
बिजोग भयो नि।
पानी कस्तो डरलाग्दो परेको। फेरि अहिले चाहिँ रह्यो, हेर्नुहोस् न, यी बाहिर निस्किन।
अचार ल्याउनुहोस् न, तलै छ।
No, I'm not going, I don't know.
Why?
पानी परिङ बेसी बेसी।
छ त नथिङ नथिङ।
कान्छी साली के छ पारा, भात बिगार्ने ऊ है फेरि। हामी चाहिँ भर्खर माम खाँदैछ, माम बिगारे होइन लु भन्नु त।
पानी परेको परेको।
अन्त है मिठो रहेछ बहिनी, बढी लिनुभयो खाना?
मासु त मिठो भएको छ।
ए यस्तो छ पारा। लु गाडी ड्याममै छ दुईजनाकै।
भेना। Please give me one.
ओइ घोप्टिन्छ है,
नाइ।
घोप्टिन्छ है कसरी? ओके।
लो।
ए त्यो त उता पो गयो त माम त। ला मेरो भात त त्यहाँदेखि चाहिँ मेरो थापिदिनु नि माम।
ओइ कति खाने? ए भरे लु लु को
र मेरो गाडीमा त सालीहरू मात्रै हो, के गर्नु त्यो पाल्दैन। तल खोर्सानी लिनु छ त ल, पिसेको खोर्सानी ऊ तल हो खोला चाहिँ। र यहाँ छु हामी चाहिँ खाना चाहिँ यहाँ आएर ल भयो, बढ्दो उमेर साह्रै बेसी भयो।
बढ्दो उमेरमा अलिक खानु ल। भेना न, बढ्दो उमेरमा अलिकति ल।
भयो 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 आम्मो ला
बढ्दो उमेर हो, खाइहाल्नु नि।
आया यो बढ्दो उमेर त अति साह्रै भयो नि।
दादा लु, बढ्दो उमेर हो, खाँदै गर्नुपर्छ, खाएर बढ्दै गर्नु पर्यो। आम्मामा हिउँ गइरहेछ त आज त, कराईमा छ त हौ। छ्या, यस्तो हुन्छ,
सरमै नगर्ने
यस्तो नि खाइ हुन्छ? युट्युबर भएर चाहिँ छैन,
नगर्ने त्यो सरमै लाग्छ। आम्मामा उता लगाइछ त बहिनी।
तपाईँको रेपुटेसन खराब हुन्छ त यस्तो कराईमा खाइदियो भने त।
कस्तो खराब
रेपुटेसन खराब हुन्छ। अब
अझै यसमा अझै राम्रो पो त यिनी हेर्नु कराई। आम्मा पानी परेर चाहिँ यस्तो बिजोग छ कि हाम्रो जिन्दगी चाहिँ पानी परेर यी।
खाइ चाहिँ माने।